नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी नेपाली कथानक चलचित्र प्रेमगीत 1 त्यसैगरी प्रेमगीत 2 फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ भने त्यसैगरी प्रदीप खड्काको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। त्यसैगरी साथमा अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा को नायिका हुन सक्ने सम्भावना एकदमै धेरै छ। आज हामी उक्त कुराको बारेमा नै केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय प्रेमगीत फिल्मको हामी एकदमै धेरै चर्चा देख्न सक्छौँ। दर्शकबिनहरूले प्रेमगीत फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत फिल्मको हामी एकदमै धेरै चर्चा देख्न सक्छौँ भने अब चाँडै नै प्रेमगीत 3 फिल्म पनि निर्माण हुने भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्मको पनि एकदमै धेरै चर्चा भने भइरहेको छ। चर्चा सुरु गरौँ प्रेमगीत 1बाट। नेपाली कथानक चलचित्र प्रेमगीत 1 फिल्म 2016मा देशव्यापी रूपमा रिलिज भएको थियो। प्रेमगीत फिल्म लभ स्टोरीमा आधारित रहेको थियो भने प्रेमगीत फिल्मलाई सन्तोष सेनले निर्माण गरेका थिए भने प्रेमगीत फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का र पूजा शर्मालाई देख्न पाएका थियौँ। दर्शकबिनहरूले यो जोडीलाई फिल्मभित्र एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने फिल्मको कथावस्तुलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 1 फिल्म त्यतिखेर सुपरहिट साबित भएको थियो। प्रेमगीत 1 फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने प्रेमगीत 1 फिल्मको गीत सङ्गीतले पनि युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भएको थियो। यतिखेर प्रेमगीत 1 फिल्म युट्युबमा आइसकेको छ। युट्युबमा आएको यो फिल्म 2 वर्ष बितिसकेको छ। युट्युबमा यतिखेर प्रेमगीत 1 फिल्मले 1 करोड 75 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। दर्शकबिनहरूले प्रेमगीत 1 फिल्मलाई युट्युबमा पनि एकदमै धेरै मन पराइसक्नु भएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत फिल्म रिलिज भइसकेपछि नायिका पूजा शर्मा त्यसैगरी प्रदीप खड्काले यतिखेर पछाडि फर्केर हेर्न परेको छैन। प्रेमगीत फिल्म रिलिज भइसकेपछि प्रदीप र पूजाको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत फिल्मले त्यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। त्यसपछि नेपाली कथानक चलचित्र प्रेमगीत 2 फिल्म रिलिज भएको थियो। नेपाली कथानक चलचित्र प्रेमगीत 2 फिल्म 2018मा देशव्यापी रूपमा रिलिज भएको थियो। प्रेमगीत 2 फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने प्रदीप खड्काको हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्म प्रेमगीत 2 फिल्म बन्न सफल भएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 2 फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने यो फिल्मको गीत सङ्गीतले पनि युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भएको थियो। प्रेमगीत 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। प्रेमगीत 2 फिल्म पनि लभ स्टोरीमा आधारित रहेको थियो भने दर्शकबिनहरूले यो फिल्मको कथावस्तुलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 2 त्यतिखेर सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र प्रेमगीत 2 फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का र नायिका अश्लेषालाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। नेपाली कथानक चलचित्र प्रेमगीत 2 फिल्म सुपरहिट साबित भएको थियो भने प्रदीप खड्काको त्यतिखेर एकदमै धेरै चर्चा भएको थियो, तर नायिकाको भने खासै चर्चा भने हुन सकेन। नायिका अश्लेषा ठकुरीको त्यतिखेर खासै चर्चा भने हुन सकेन। यतिखेर प्रेमगीत 2 फिल्म रिलिज भएको लामो समय भइसकेको छ, अझ पनि अश्लेषाको कुनै पनि फिल्म भने आउन सकिरहेको छैन। नेपाली कथानक चलचित्र प्रेमगीत 2 फिल्म 2018मा देशव्यापी रूपमा रिलिज भएको थियो। दर्शकबिनहरूले प्रेमगीत 1 र 2लाई एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि ब्याक टु ब्याक प्रेमगीत 1 र 2 सुपरहिट साबित भइसकेको छ। अब चाँडै नै प्रेमगीत 3 निर्माण हुने भएको छ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समय दर्शकबिनहरू प्रेमगीत 3 फिल्मलाई एकदमै धेरै कुरेर बसिरहेका छन् भने हाल प्रेमगीत 3 फिल्मको लागि नायिकाको खोजी भइरहेको छ भने यतिखेर प्रेमगीत 3 फिल्मको रिलिज डेट पनि फाइनल गरिसकेको छ। यो फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले प्रदीप खड्कालाई एकदमै धेरै मन पराइराख्नु भएको छ।
प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। पछिल्लो समय दर्शकबिनहरूले प्रदीप खड्कालाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने प्रदीप खड्काद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो लभ स्टेसन। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म गत वर्ष चैत्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने अब दर्शकबिनहरूले प्रदीप खड्काको नयाँ फिल्म हेर्नको लागि एक वर्ष कुर्न पर्ने देखिरहेको छ। किनभने यो वर्ष अब प्रदीप खड्काको प्रेमगीत 3 फिल्म मात्र आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3 फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरूले अब प्रदीप खड्काको नयाँ फिल्म हेर्नको लागि एक वर्ष कुर्न पर्ने भएको छ। जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्काका फ्यानहरू यतिखेर प्रेमगीत 3 हेर्नको लागि लामो समयदेखि नै एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समय हामी प्रदीप खड्का एकदमै महँगो नायकको रूपमा पनि देख्न सक्छौँ। अब चर्चा गरौँ प्रेमगीत 3 फिल्मको बारेमा। पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने पछिल्लो समय यो फिल्ममा नायिका को होला भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण गर्दैछन् भने प्रेमगीत 3 फिल्म पनि लभ स्टोरीमा आधारित रहनेछ। प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको कारणले गर्दाखेरि पनि यतिखेर प्रेमगीत 3 फिल्म पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा हामीले प्रदीप खड्का र महानायक राजेश हमाललाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय महानायक राजेश हमालको फिल्म नआएको पनि लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि राजेश हमालका फ्यानहरू राजेश हमालको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि यतिखेर राजेश हमालका फ्यानहरू प्रेमगीत 3 फिल्मलाई लिएर एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। हामीले पहिलोचोटि प्रदीप खड्का र राजेश हमाललाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको अब चाँडै नै सुटिङ सुरु हुने बताइएको छ भने यो फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। तर हालसम्म यो फिल्मको लागि नायिका भने फाइनल भएको छैन। पछिल्लो समय प्रेमगीत 3 फिल्ममा नायिका को होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। तर पछिल्लो समय मोडल अञ्जली अधिकारी हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ, किनभने दर्शकबिनहरूले मोडल अञ्जली अधिकारीको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने प्रत्येक भिडियोमा अञ्जली अधिकारी हुनुपर्छ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि अञ्जली अधिकारी हुन सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। अब भोलिको दिनमा प्रेमगीत 3 फिल्ममा को नायिका हुने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म हेर्नको लागि अब दर्शकबिनहरूले कम्तीमा पनि 10 महिना कुर्न पर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म अब चाँडै नै निर्माण हुनुभएको छ। हजुरहरू उक्त फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी प्रेमगीत 3 फिल्ममा को नायिका हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी प्रेमगीत 3 फिल्ममा हामीले प्रदीप खड्कालाई देख्न सक्छौँ, त्यसै गरी महानायक राजेश हमाललाई पनि देख्न सक्छौँ। महानायक राजेश हमालको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि राजेश हमालका फ्यानहरू प्रेमगीत 3 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। महानायक राजेश हमालको फिल्म नआएको कम्तीमा पनि 3 वर्ष भइसकेको छ। हजुरहरू महानायक राजेश हमाललाई प्रेमगीत 3 फिल्मभित्र हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस् त त्यसै गरी नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त धन्यवाद।